हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि उपयोगी हुनेछ। आज चाहिँ म हजुरहरूबीच ख्वाजङ सिन्छङ कसरी गर्ने भन्ने विषयमा भिडियो लिएर आएको छु। ख्वाजङ सिन्छङ चाहिँ हामी सबैको चासोको विषय हो। मैले ग्रुपहरूमा पनि देखिरहेको हुन्छु अनि मलाई पर्सनल्ली एसएमएस पनि आइरहेको हुन्छ, ख्वाजङ सिन्छङ गर्नै सकिएन, हजुरसँग केही आइडिया छ भने यसो आइडिया दिनु न, नत्र मेरो सिन्छङ गरिदिनु न भनेर धेरै साथीहरूले चाहिँ मलाई एसएमएस गरिरहेको हुनुहुन्छ। अनि ग्रुपमा पनि ठ्याक्कै ख्वाजङ सिन्छङ गर्ने टाइममा सिन्छङ गर्दा पनि सिन्छङ सिकान आनिम्निदा भन्छ, किन यति धेरै गाह्रो हो, गर्नै नसकिने हो कि के हो। अनि इक्जाम दिएको लगभग 1-1.5 वर्ष भइसक्यो साजन फेङ्गा दिएको, अहिलेसम्म ख्वाजङ सिन्छङ गर्न सकिएन भन्ने खालको गुनासोहरू हुन्छ। यी सबै गुनासोहरू सुनेर मैले चाहिँ आफूले जानेको केही आइडियाहरू हजुरहरूमाझ दिउँ कि भनेर आज यो भिडियो लिएर आएको छु। आशा छ हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। विगतमा चाहिँ ख्वाजङ सिन्छङ गरेर साहोथुङ्गा प्रोग्राममा हामीले सहभागी हुँदाखेरि निशुल्क रूपमा सहभागी हुन सक्थ्यौँ भने अब 2025 देखि चाहिँ हामीलाई पैसा लाग्ने भएको छ। 0 लेभल चाहिँ फ्री छ अनि 1 देखि 4 सम्म चाहिँ हामीले सिपमानोन दिनुपर्ने हुन्छ भने 5 लेभलको 70 घन्टालाई चाहिँ हामीले 7 मानोन दिनुपर्छ अनि 30 घन्टालाई चाहिँ 3 मानोन दिनुपर्ने भएको छ। यो पैसा त ठुलो कुरो होइन, तर हामीलाई आवश्यक पर्ने जति हाम्रो क्लासहरू चाहिँ नहुनु चाहिँ ठुलो कुरा हो। हामीले ख्वाजङ सिन्छङ गर्दाखेरि चाहिँ एकदमै कम कोटा भएको कारणले चाहिँ धेरै दुःख पाएको हुन्छौँ, किनभने हरेक क्लासहरू 10 जना 12 जना धेरै भयो 24 जनाको लागि मात्रै खुल्छ अनि हामी पढ्न चाहने विद्यार्थीहरू चाहिँ धेरै छौँ। त्यसैले ख्वाजङ सिन्छङ गर्दाखेरि चाहिँ अलिकति गाह्रो नै छ, तर असम्भव भने छैन। त्यसैले मैले हजुरहरूमाझ मेरो केही आइडियाहरू अनि गर्न नहुने गल्तीहरू के के छन् त, के गर्दाखेरि चाहिँ हामीले सिन्छङ गर्ने चान्स अलिकति बढी हुन्छ भनेर आज यो भिडियोमा जानकारी दिन गइरहेको छु। आजको यो भिडियोमा चाहिँ मैले ख्वाजङ सिन्छङ गर्ने तरिकाको साथसाथै हामीले गर्न नहुने गल्ती अनि सिन्छङ गर्दा लगाउन सकिने केही आइडियाहरू अनि सिन्छङ गरिसकेपछि पेमेन्ट कसरी गर्न सकिन्छ, पेमेन्ट कहाँबाट गर्ने, कहिले गर्ने भन्ने खालको सबै जानकारीहरू यो भिडियोमा दिने प्रयास गर्नेछु। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ है त।
ओके, ख्वाजङ सिन्छङ गर्नको लागि चाहिँ सबैभन्दा पहिला हामीले क्रोम ब्राउजरमा गएर socinet.go.kr भनेर सर्च गर्नुपर्ने हुन्छ। socinet.go.kr भनेर सर्च गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी नोटिफिकेसन आएको छ। यहाँ चाहिँ हामीले 2025बाट अबदेखि ख्वाजङ सिन्छङ अथवा साहोथुङ्गा प्रोग्राममा सहभागी हुनको लागि पेमेन्ट गर्नुपर्छ भनेर एउटा नोटिस दिएको छ। यो नोटिसलाई चाहिँ हामीले ब्याक गर्न मिल्दैन, त्यसैले हजुरहरू चाहिँ यो पेजलाई जम्प गरेर पुरानो पेजमा चाहिँ यसरी जान सक्नुहुन्छ। socinet.go.kr को होम पेजमा जाने बित्तिकै यस्तो पेज खुल्छ। अब चाहिँ हजुरहरूले माथिपट्टि हेर्नुभयो भने लगइन भन्ने अप्सन छ, त्यसलाई चाहिँ हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ। लगइनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने हामीलाई लगइन गर्नको लागि आइडी अनि पासवर्ड राख्ने अप्सन दिएको छ। यहाँ हजुरहरूले आइडीमा आफ्नो आइडी राख्नुहोस् अनि पासवर्डमा चाहिँ आफ्नो पासवर्ड राखेर लगइन गर्नुहोस्। लगइनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी फेरि एउटा नोटिफिकेसन आएको छ। यस्तो खालको नोटिफिकेसनहरू समय अनुसार फरक फरक हुने अथवा कुनै समयमा चाहिँ हुँदै नहुने हुनाले हजुरहरूले सिन्छङ गर्ने बेलामा चाहिँ नोटिफिकेसन छैन या फरक खालको छ भने चाहिँ कन्फ्युज नभइकन अगाडि बढ्न सक्नुहुन्छ। यस्तो खालको नोटिफिकेसनहरू चाहिँ ब्याक हुँदैन, त्यसैले यो पेजलाई चाहिँ जम्प गरेर हामी फेरि पुरानो पेजमा जानेछौँ। नोटिसको पेजलाई जम्प गरेर सोसिनेटको पेजमा जाने बित्तिकै यस्तो पेज खुलेको छ। अब हजुरहरूले माथिपट्टि हेर्नुभयो भने चाहिँ हाम्रो आइडी लगइन भइसकेको छ। अब चाहिँ हामीले ख्वाजङ सिन्छङको लागि तलपट्टि हेऱ्यौँ भने चाहिँ 6वटा कोलुमहरू दिएको छ ठुलो ठुलो। त्यसको चौथो नम्बरमा हेऱ्यौँ भने चाहिँ साहोथुङ्गा प्रोग्राम ख्वाजङ सिन्छङ भनेर लेखेको छ, त्यहाँ चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। साहोथुङ्गा प्रोग्राम ख्वाजङ सिन्छङमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी हामीले सिन्छङ गर्न सकिने क्लासहरूको बारेमा जानकारी दिएको छ। यहाँ हेर्नुभयो भने अनलाइन अफलाइन गरेर धेरै प्रकारको क्लासहरू छ। हामीले चाहिँ कुन चाहिँ क्लास सिन्छङ गर्दैछौँ भनेर चाहिँ सिन्छङ गर्नुभन्दा एक दिन अगाडि नै कन्फर्म गर्नुपर्ने हुन्छ। त्यही दिन कन्फर्म गर्न लाग्यौँ भने चाहिँ यहाँ धेरै क्लास भएको भएर अलमल हुन पनि सक्छौँ। हामीले सिन्छङ गर्ने बेलामा चाहिँ सबैभन्दा लेफ्टपट्टि रहेको संस्थाको नाममा चाहिँ टच गर्नुपर्ने हुन्छ। मुनुवा सेन्थ, इमिन्जा सेन्थ यस्तै भनेर नाम लेखेको हुन्छ। हजुरहरूको क्लास सञ्चालन गर्ने संस्थाको नाममा चाहिँ हजुरहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यो बाहेक अरू ठाउँमा टच गर्यो भने चाहिँ टच हुँदैन। मैले चाहिँ आज यो 02 लेखेको वाला क्लास चाहिँ सिन्छङ गर्न जाँदैछु। त्यसै गरी हजुरले पनि आफूले कुन सिन्छङ गर्न जाँदै हुनुहुन्छ भनेर एक दिन पहिला नै कन्फर्म गर्नुहोला। सेम दिन चाहिँ हामीले खोज्न थाल्यौँ भने चाहिँ हामीलाई सुइटेबल क्लास नभेटिन पनि सक्छ। धेरै क्लासहरू दिएको हुन्छ, त्यसैले हजुरहरूले आइडी बेला बेलामा चेक गर्दै गरेर आफूलाई मिल्ने खालको, आफूलाई नजिक पर्ने, यदि अनलाइन हो भने चाहिँ टाइम मिल्ने खालको क्लास चाहिँ सिन्छङ गर्नुपर्ने हुन्छ। त्यसैले केही दिन अगाडिदेखि नै आइडी चेक गरिराख्नुहोला। ओके, अब चाहिँ 8:59 पनि भइसकेको छ। हजुरहरूले नेबरमा गएर हानगुक सिगान भनेर अर्को मोबाइलमा सर्च गरेर हेर्दै सिन्छङ गर्न सक्नुहुन्छ। सिन्छङ गर्ने बेलामा चाहिँ यसरी जुम गरेर आफूले क्लिक गर्न लागेको क्लासलाई चाहिँ ठ्याक्क सजिलरी क्लिक हुने तरिकाले चाहिँ राख्नुपर्ने हुन्छ। सानो अक्षरमा भयो भने अरूमा टच हुन सकिने भएकोले यसरी जुम गरेर राख्नुहोला। ओके, अब चाहिँ 8:59 30 सेकेन्ड भइसकेको छ। साइडमा हेर्नुभयो भने चाहिँ मैले नेबरमा गएर हानगुक सिगान भनेर सर्च गरेर यसरी टाइम सेट गरेर राखेको छु। हजुरहरूले पनि सिन्छङ गर्दाखेरि यसरी नै सेट गरेर राख्नुहोला। अनि त्यसपछि हामीले सिन्छङ गर्ने क्लासलाई चाहिँ यसरी जुम गरेर राख्नुहोला। ओके, अब चाहिँ लगभग 50 सेकेन्ड भइसकेको छ। हामी 58मा चाहिँ यो क्लासलाई टच गर्नेछौँ। ओके, रेडी रहनुहोला। 1 2 3 गो। 8:59 58 सेकेन्डमा क्लास सञ्चालन गर्ने संस्था अथवा उन्यङ खिग्वान म्यङमा सेलेक्ट गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी हामीले सिन्छङ गर्न जाँदै गरेको क्लासको बारेमा सम्पूर्ण जानकारी दिएको छ। अब चाहिँ हामीले तलपट्टि रहेको तीनवटा अप्सन मध्ये बिचमा रहेको सिन्छङ भन्ने अप्सनलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सिन्छङमा क्लिक गर्ने बित्तिकै यसरी सिन्छङ हासिगसुम्निका भनेर लेख्छ। अनि त्यसको तल चाहिँ एउटा ओकेको अप्सन छ भने एउटा चाहिँ क्यान्सलको अप्सन छ। हामीले चाहिँ ओकेमा दबाउनु पर्ने हुन्छ। ओकेमा क्लिक गर्ने बित्तिकै अर्को पेजमा चाहिँ ख्वाजङुल सिन्छङ हायसुम्निदा भनेर लेखेको छ। यसलाई चाहिँ हजुरहरूले ओके गर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै हाम्रो सिन्छङ चाहिँ कम्प्लिट भइसकेको छ। अब हेर्न सक्नुहुन्छ अघि हामीले सिन्छङ गर्न लागेको हाम्रो क्लास चाहिँ अहिले निलो कलरमा चेन्ज भएको छ। यसरी निलो कलरमा चेन्ज हुनु भनेको चाहिँ हाम्रो सिन्छङ कम्प्लिट हुनु हो। यो क्लासले चाहिँ 2025 1 महिना 14 गतेदेखि 2025 1 महिना 23 गतेसम्म 18 जनाको लागि चाहिँ सिन्छङ खुलाएको थियो। यो चाहिँ खुलेको लगभग 1-2 सेकेन्डमै बन्द भइसकेको छ। हेर्न सक्नुहुन्छ 18 जनामा 18 जना प्याक भइसकेको छ। अनि थेगीमा चाहिँ 3 जना थिए, त्यो पनि प्याक भइसकेको छ। साइडमा हेर्न सक्नुहुन्छ हजुरले सिन्छङ मागाम भनेर लेखेको छ। यसरी सिन्छङ गर्न चाहिँ एकदमै कठिन छ अनि हामी चाहिँ एकदमै क्विक हुन आवश्यक छ। सक्दो छिटो चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यो क्लासलाई अन गरेर हेर्नुभयो भने चाहिँ सबैभन्दा माथि चाहिँ छनाबनो भनेर एउटा नम्बर दिएको हुन्छ। हामीलाई यो क्लास सम्बन्धी केही बुझ्नु मन छ, क्लास कहिलेदेखि सुरु हुन्छ भनेर केही जान्नु मन छ भने चाहिँ यो कन्ट्याक्ट नम्बरमा फोन गरेर सोध्न पनि सक्छौँ। अनि हाम्रो पेमेन्टको बारेमा सोध्नको लागि हजुर इच्छुक हुनुहुन्छ भने पनि यो नम्बरमा फोन गरेर हजुरहरूले जानकारी लिन सक्नुहुन्छ। त्यसको तल चाहिँ यो क्लास सञ्चालन गरिने संस्थाको नाम अनि त्यसपछि हाम्रो सन्सेङनिमको नाम, त्यसपछि कहिलेदेखि कहिलेसम्मको लागि यो क्लास सञ्चालन हुँदैछ भनेर त्यो पनि दिएको छ। अनि त्यसको थोरै तल हेर्नुभयो भने चाहिँ ख्वाजङ छङ्बो भनेर चाहिँ हामीले 80 घन्टा चाहिँ क्लास एटेन्ड गर्नै पर्छ भनेर लेखेको छ। हामीले 100 घन्टामा 80 घन्टा एटेन्ड गऱ्यौँ भने मात्रै इक्जाममा चाहिँ भाग लिन सक्छौँ है त। त्यसैले 100 घन्टामा 80 घन्टा चाहिँ हामी क्लासमा जानै पर्ने हुन्छ। त्यसको तल हेर्नुभयो भने चाहिँ कुन कुन बार कति घन्टाको दरले क्लास हुन्छ भनेर पनि लेखेको छ। अनि त्यसको लास्टतिर हेर्नुभयो भने तीनवटा अप्सनहरू दिएको छ, एउटा सेरोखोछिम, एउटा सिन्छङ छुइसो, एउटा चाहिँ मोक्चक छोए भन्ने अप्सन छ। यदि हजुरहरूले क्यान्सल गर्न चाहनुहुन्छ भने क्लासलाई सिन्छङ छुइसो गर्न पनि सक्नुहुन्छ।
ओके, यो त भयो हामीले ख्वाजङ सिन्छङ गर्ने तरिका। अब चाहिँ मैले हजुरहरूमाझ ख्वाजङ सिन्छङ गर्दाखेरि हामीले के गल्तीहरू चाहिँ गर्नै हुँदैन अनि ती गल्तीहरूलाई चाहिँ हामीले कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा जानकारी दिन गइरहेको छु। हामीले सानो सानो गल्ती गर्दाखेरि चाहिँ हाम्रो ख्वाजङ सिन्छङ नहुने चान्स धेरै हुन्छ, त्यही भएर सकेसम्म गल्ती चाहिँ गर्नु हुँदैन। ओके, गल्ती नम्बर 1 रहेको छ, हामीले कम्पनी अथवा हाम्रो भिजा चेन्ज गरिसकेपछि हाम्रो सोसिनेटको आइडीमा गएर छेरुजी अथवा छेरु छागेकलाई परिवर्तन नगर्नु। यसरी हामीले परिवर्तन नगर्दाखेरि चाहिँ हामीले सिन्छङ गर्ने बेलामा छेरुजी फेनगङ हासेयो भनेर अर्को एउटा समस्या आउने गर्छ। त्यसको न्यूनीकरणको लागि चाहिँ हामीले ख्वाजङ सिन्छङ गर्नुभन्दा केही समय अगाडि अथवा केही दिन अगाडि नै हाम्रो आइडीमा गएर चाहिँ छेरुजीलाई फेनगङ गरेर राख्नुपर्ने हुन्छ। ओके, अनि त्यसपछि दोस्रो नम्बरमा रहेको छ हामीले सोसिनेटको आइडी सिन्छङ गर्ने दिनमा धेरै अगाडि नै लगइन गरेर राख्नु। यसरी धेरै समय अगाडि नै लगइन गरेर राख्यौँ भने हामीले सिन्छङ गर्ने बेलासम्म आइसक्दाखेरि त्यो आइडी एक्सपायर भएर लगआउट हुने चान्स धेरै हुन्छ। त्यसैले सकेसम्म चाहिँ ठ्याक्क 5 मिनट जस्तो अगाडि 8:55तिर लगइन गर्नुभयो भने उपयुक्त हुन्छ। ओके, तेस्रो नम्बरमा रहेको छ हामीले सिन्छङ गर्न लागेको क्लासमा चाहिँ पहिला नै इन्ट्री गरेर बस्नु। यसरी पहिला नै इन्ट्री गरेर सिन्छङको अगाडि हात राखेर बस्यौँ भने चाहिँ हामी इन्ट्री भएको टाइम अनुसार चाहिँ अपडेट हुने भएकोले हामीले ठ्याक्कै 9 बज्दाखेरि टच गरे पनि त्यतिखेर हामीलाई सिन्छङ सिगान आनिमनिदा भन्न सक्छ। त्यसैले हामीले सकेसम्म चाहिँ 9 बज्नुभन्दा अगाडि 8:59 59 सेकेन्डतिर चाहिँ सेरो खोछिम गर्न सक्छौँ, नत्र चाहिँ हामीले जुन क्लासलाई सेलेक्ट गर्दैछौँ त्यो क्लासलाई चाहिँ 8:59 58 सेकेन्डमा चाहिँ क्लिक गरेर अगाडि बढ्न सक्छौँ। पहिला चाहिँ इन्ट्री गरेर हामी कुरेर बस्यौँ भने चाहिँ त्यसलाई मान्ने दिइँदैन। हामीले इन्ट्री गरेको टाइम अनुसार चाहिँ अपडेट हुने भएकोले हामी ठ्याक्क 9 बजे सिन्छङ गरे पनि सिन्छङ सिगान आनिमनिदा भनेर भन्न सक्छ। त्यसैले यो कुरालाई चाहिँ मध्यनजर गर्नुहोला। ओके, गल्ती नम्बर 4 रहेको छ सानो डिभाइस अथवा सानो मोबाइल फोनबाट चाहिँ हामीले सिन्छङ गर्न खोज्नु। यसरी हामीले सानो मोबाइलबाट सिन्छङ गर्न खोज्दाखेरि चाहिँ हाम्रो अप्सनहरू पनि सानो सानो अक्षरमा देखिने भएकोले अथवा पुरै पेज चाहिँ हाम्रो नदेखिने भएकोले हामीले जुम गर्नुपर्छ अनि तल सार्नुपर्छ। यस्तो गर्दाखेरि चाहिँ 1-2 सेकेन्ड गइहाल्छ। त्यही 1-2 सेकेन्डको खेल भएको हुनाले सकेसम्म चाहिँ हजुरहरूले अलिकति ठुलो डिस्प्ले भएको मोबाइलबाट चाहिँ ट्राई गर्न सक्नुहुन्छ। ओके, अब गल्ती नम्बर 5 तर्फ जाउँ। गल्ती नम्बर 5 मा रहेको छ कोरियाको रियल टाइम नहेरी हामीले सिन्छङ गर्न खोज्नु। हामीले सिन्छङ गर्दाखेरि चाहिँ नेबरमा हानगुक सिगान भनेर टाइम सर्च गरेर त्यही अनुसार चाहिँ सेकेन्ड सेकेन्डलाई हेर्दै सिन्छङ गर्नुपर्ने हुन्छ। हामीले माथि देखाएको टाइम अनुसार सिन्छङ गऱ्यौँ भने त्यहाँ 9 बज्दासम्म कोटा सकि पनि सक्छ। त्यसैले सक्नुहुन्छ, मिल्छ भने चाहिँ दुईवटा मोबाइल साथमा राखेर एउटामा चाहिँ नेबरमा गएर हानगुक सिगान भनेर सर्च गर्नुहोस् अनि त्यो टाइम अनुसार चाहिँ हजुरहरूले सिन्छङ गर्न सक्नुहुन्छ। 8:59 59 सेकेन्डतिर चाहिँ हजुरहरूले सेरो खोछिम गर्न पनि सक्नुहुन्छ, नत्र हामी क्लास इन्ट्री गर्दाखेरि नै 8:59 58 सेकेन्डतिर चाहिँ इन्ट्री गरेर ठ्याक्क 9 बज्दाखेरि चाहिँ हामीले सिन्छङमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, यो त भयो हामीले ख्वाजङ सिन्छङ गर्दाखेरि गर्नै नहुने गल्तीहरू अनि ती गल्तीहरूलाई सुधार गर्ने उपायहरू। अब चाहिँ मैले हजुरहरूमा हामीले पेमेन्ट कसरी गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। आज मैले क्लास सिन्छङ गरिसकेपछि त्यो सिन्छङ गर्दाखेरि दिइएको नम्बरमा कल गरेर सोधेको थिएँ। एउटा मिसले फोन उठाउनु भएको थियो। उहाँको कुरा अनुसार चाहिँ छुरिपगुक ख्वाली सामुसोबाट पेमेन्टको लागि अझै आधिकारिक रूपमा चाहिँ कुनै कुरा नआएको र आधिकारिक न्युज आइसकेपछि हामीले हाक्सेङहरूलाई जानकारी दिन्छौँ, विद्यार्थीहरूलाई जानकारी दिन्छौँ भनेर भन्नुभएको थियो। हामीले क्लास सुरु भइसकेपछि चाहिँ उहाँहरूको निर्देशन अनुसार चाहिँ पेमेन्ट गर्न सक्छौँ। अझैसम्म चाहिँ आधिकारिक रूपमा कुनै पनि न्युज नआएको भएर अहिले सिन्छङ गरिसकेपछि चाहिँ हामीले केही गर्नु पर्दैन। पछि हामीलाई क्लासमा जोइन गरिसकेपछि अथवा हामीले क्लास लिगिरहेको बेलामा चाहिँ हाम्रो शिक्षकहरूले चाहिँ यो कुरा हामीलाई जानकारी दिनुहुनेछ। त्यसैले यो विषयमा चाहिँ धेरै टेन्सन नलिनुहोला। ओके, यसरी नै हजुरहरूले आफ्नो ख्वाजङ सिन्छङ गरेर आफ्नो पढाइलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। आजको यो भिडियो हजुरहरूको लागि अलिकति भए नि उपयोगी भयो होला भन्ने आशा गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in the next video. त्यतिखेरसम्मको लागि बाई।